नेपाली सभ्यताभित्र के पर्छ भने देउता पर्छ, राजा पर्छ, हाम्रो संस्कृति पर्छ, हाम्रो रहनसहन पर्छ, हाम्रो जात्रा मात्र पर्छ, हाम्रो मतलब के भन्छ उपत्यकामा भएका मन्दिरहरू पर्छन्, त्यो सबै हाम्रो संस्कृतिभित्र पर्छ। राजा पनि हाम्रो संस्कृतिभित्र पर्छ। हामी मार्क्सले जन्माएको चाहिँ व्यक्ति त होइनौँ। बालेनको कुरा धेरै छन्, त्यस कारणले छोडिदिन्छु अहिले। र बालेनले त्यो चिठी लेखेको कुरो कसैलाई नि चित्त बुझेको छैन। त्यो स्ट्यान्डबाजी गरेर देश चल्दैन। कहाँ पुग्यो थाहा छ?
कहाँ पुग्यो बताइदिनुहोस्।
हुलाका पुगेर पुग्छ त। हुलाका पुगेर कुन ठेगाना जान्छ थाहा छ तपाईँलाई?
तर किन राजालाई गरियो त सर त्यो आन्दोलन त स्वतन्त्रै?
यो उहाँको त्यो दिमागको उपज हो। उहाँ कस्तो खालको मान्छे रहेछन् भने नि, केटा ठुलो मान्छे जो त्यसलाई चाहिँ हिर्काउने क्या लौरोले, अनि त्यसो हेर्छ नि ठुलो मान्छेले, केटाकेटीपन हो नि, पुरा केटाकेटीपन हो।
त्यो केटाकेटीपन हो
सन्की भन्छ त्यस्तो।
सन्की।
अब भन्नुहोस् न, उहाँले ल भयो, ल उहाँले हुलाकमा पठाइदिनु भयो, बाहिर के लेख्नुभयो थाहा छ तपाईँलाई?
के लेख्नु आज बताइदिनुहोस्।
श्री ज्ञानेन्द्र शाह भनेको छ। को ज्ञानेन्द्र शाह भन्ने?
के लेख्नु पर्थ्यो त्यहाँ?
के लेख्नु पर्छ उसले जान्नु पर्दैन? त्यत्रो चाहिँ भान्सा गरेर बस्ने, मतलब के दुनियाँले चाहिँ कर तिरेको पैसा खाएर चाहिँ मतलब के फुर्ती गरेर हिँड्ने मान्छेले के लेख्नुपर्छ थाहा छैन, कहाँबाट चाहिँ मतलब के भने निर्णय गर्नुपर्छ भने थाहा छैन, कुरा गर्नुहुन्छ।
के लेख्नु पर्थ्यो? श्री 5 ज्ञानेन्द्र लेख्नु पर्थ्यो?
जेसुकै लेखे पनि उसले लेख्नु पर्थ्यो। म किन डिक्टेट गरौँ उसलाई? उसको एडभाइजर हो म, उसको कानुनी सल्लाहकार हो र उसको दिमागले भ्याउनु पर्दैन। अब तपाईँ भन्नुहोस्, हुलाकमा गएर श्री ज्ञानेन्द्र शाह निर्मल निवास भने कसले बुझ्ने? रमिता गर्न खोज्नु भएन को?
स्टन्टबाजी हो।
अनि के त? के ज्ञानेन्द्र शाह को छ त्यहाँ? को छ भन्नुहोस्? ज्ञानेन्द्र शाह भने को? तपाईँले चिनेछ?
श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव लेख्नु पर्थ्यो।
अथवा पूर्व भन्नुहोस् न, अथवा पूर्व भन्नुहोस्, पश्चिम भन्नुहोस्, तर उहाँको पुरा नाम त ज्ञानेन्द्र वीर विक्रम शाह हो नि त।
पूर्व राजा
ज्ञानेन्द्र शाह लेख्दिने, रामे च्यामे हरि भनेर जसले पनि बुझ्छ। त्यो स्ट्यान्डबाजी गरेर चल्दैन कि, फुर्ती गर्नु पर्दैन। फेरि अहिले त्यो गरेँ भनेर 7 लाख, 7 लाख रुपियाँ चन्दा उठ्न थालिसक्यो हो।
चन्दा उठ्न लागिरहेको छ।
मलाई पनि कता कता त्यो चन्दा माग्न जाउँ कि जस्तो लागिरहेको छ, 7 लाख बोटो। त्यो चाहिँ मलाई फिल भएको छ, मलाई फिल भएको छ।
तपाईँ आफै जानुहुन्छ, लिड गर्नुहुन्छ?
अरूले उठाउनु थाल्यो हुनाले दिन्छु त्यहाँ। आउने बित्तिकै शौचालय, सबै रेस्टुरेन्टका शौचालय फ्री हुनुपर्छ भने कुन चाहिँ शौचालय फ्री गरायो मलाई देखाइदिनुहोस् त। उनको आफ्नै नगरपालिकाको चाहिँ शौचालय फ्री छैन, देखाउनुहोस् न। कति वर्ष हो? 2 वर्ष हो त, 3 वर्ष हो। अनि उनले चाहिँ मतलब के भने सब ओपन गरिदिन्छु, टुकुचा हराभरा गर्छु, तिनकै अफिस अगाडि गएर भ्वाङ पऱ्यो। भोलि हामी अख्तियारमा चाहिँ मतलब जब दिन्छौँ नि उजुरी, अख्तियारले छानबिन गर्छ अथवा महालेखाले छानबिन गर्छ नि, उनको नाउँमा कति बेरुजु आउँछ हेर्नु होला। काङ्ग्रेस र कम्युनिस्टको जो गठबन्धन छ नि, त्यो गठबन्धनले तपाईँको एउटा चाहिँ नि मतलब के भने भयावह चाहिँ नि अवस्था निम्ताउँदैछ। कहाँ पुग्यो थाहा छ?
कहाँ पुग्यो बताइदिनुहोस्।
हुलाका पुगेर पुग्छ त। हुलाका पुगेर कुन ठेगाना जान्छ थाहा छ तपाईँलाई?
तर किन राजालाई गरियो त सर त्यो आन्दोलन त स्वतन्त्रै?
यो उहाँको त्यो दिमागको उपज हो। उहाँ कस्तो खालको मान्छे रहेछन् भने नि, केटा ठुलो मान्छे जो त्यसलाई चाहिँ हिर्काउने क्या लौरोले, अनि त्यसो हेर्छ नि ठुलो मान्छेले, केटाकेटीपन हो नि, पुरा केटाकेटीपन हो।
त्यो केटाकेटीपन हो। यति बेला हाम्रो साथमा कुराकानीको लागि समसामयिक विश्लेषक तथा युग पुरुष भरत जङ्गम हुनुहुन्छ। सर स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर? यति बेला देशभर राजाबादीहरूको आन्दोलन चर्किरहेको छ। 15 गतेको आन्दोलनलाई पनि यहाँले पक्कै पनि निहाल्नु भएको छ होला होइन? त्यसमा चाहिँ प्रदर्शनकारीहरूले राज्यले चाहिँ मान्छे मार्ने नियत गर्यो भनेको छ, राज्यले भन्छ प्रदर्शनकारीले मान्छे मार्ने गरी अराजकता फैलायो भनेर एक किसिमले गोरुको जुधाइ बादशाहको मिचाइ जस्तो भएको छ। कसैले पनि त्यसलाई जिम्मेवारी लिन पक्षमा छैनन्। यसको दोषी को हो सर आज बताइदिनु पर्यो।
अब यसको दोषी अब यो मुभमेन्टमा त्यस्तै हुन्छ। अब कसलाई भन्ने भन्दाखेरि आफआफ्नो किसिमबाट विश्लेषण गर्ने तरिका हुन्छ होइन। त्यस कारणले निष्पक्ष भएर विश्लेषण गर्ने हो भने यसमा दोषी चाहिँ नि सरकारको तर्फबाट चाहिँ दोष पहिले चाहिँ नि मतलब के भने लाग्ने अवस्था सिर्जना भएको छ त्यहाँ। किनभने मान्छे जम्मा नभइकन नै टियर ग्यास उपयोग गर्नु हुँदैन। टियर ग्यास भनेको त जहाँ तितर बितर भयो, हुलदङ्गा भयो, मान्छेलाई भगाउनै पर्यो, अब त्यहाँबाट चाहिँ हटाउनु पर्यो भने मात्रै टियर ग्यासको प्रयोग हुन्छ। टियर ग्यास प्रयोग भनेको जहाँ पाए उहीँ जति बेला नि गर्नु हुँदैन। जस्तो ज्यादै मान्छे अब त्यहाँ वारदात हो, पिटापिट हुन थाल्यो, अब एकले अर्कोलाई चाहिँ सिद्ध्याउन खोज्यो भने मात्रै टियर ग्यासको प्रयोग गरेर अलिकति अगाडि नै गरिदियो हो।
तर यहाँ त कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै निजी घरको छतबाट अश्रु ग्यास प्रहार गरियो भन्ने छ सर आरोप।
फेरि अश्रु ग्यास पनि तपाईँको चाहिँ नि डेट एक्सपायर भएको अश्रु ग्यास देखियो, त्यहाँ खोकाहरू देखियो नि।
2008मा एक्सपायर भएको छ सर त्यो।
अब त्यस्तो किसिमको टियर ग्यासले मान्छेलाई अस्वस्थ बनाउँछ, अर्को रोग निम्त्याउँछ। किनभने पहिलो कुरा त त्यसले यसै त्यो मतलब के भने एउटा मान्छेमा प्रदूषित बनाउँछ र आँखालाई चाहिँ बन्द गराइदिन्छ, सास फेर्न गाह्रो हुन्छ, मुटुको रोग लाग्छ भने अब त्यो डेट एक्सपायर भइसकेको चिजले त त्यसले झन् चाहिँ असर गर्छ र मान्छेमा दूरगामी प्रभाव पर्छ कि तुरुन्त तुरुन्तै त केही हुँदैन।
तपाईँलाई यो लाग्छ त्यो निजी घरको छतबाट कुनै घुसपैठ अथवा प्रहरी, सादा पोसाकका प्रहरी त्यहाँ तैनात थिए भन्ने कुरा यो सत्य हो?
अब सत्य होइन भनौँ भने टियर ग्यास माथिबाटै छुटेर आएको आँखाले देखियो है, माथिबाट डङ्की डङ्क माथिबाट त हान्नु हुँदैन त। या त पब्लिक चाहिँ नि मतलब के भने कुनै अब धरहरा जस्तो होइन, यो मतलब के भने सरकारी त्यस्तो बिल्डिङ छ, उनीहरू तैनात बसेका छन्, अथवा त्यहाँभन्दा उतापट्टि पुलिस अफिस पनि छ, तर त्यसले भ्याएन, पुलिस अफिस त भ्याएन। पुलिस अफिसमा बसेर एनाउन्स चाहिँ गरिरहेको थियो है, तपाईँहरू सतर्क हुनुहोस्, राम्रो गरी हिँड्नुहोस् अथवा नगर्नुहोस् आदि इत्यादि एनाउन्स चाहिँ गरिरहेको थियो है पुलिसहरूले, प्रहरीले।
तर प्रहरीले त गोली चलायो, सबिन महर्जनको निधन भयो।
तर प्रहरीले गोली है, अब तपाईँको त पहिले नै मतलब त्यो प्राइभेट हाउसमा किन गयो प्रहरी? किनभने फेरि प्राइभेट हाउसमा प्रहरी होइन सिभिल गयो भनेर भन्न नि मिल्दैन, किनभने तपाईँको यो टियर ग्यास जो छोड्ने बन्दुक हुन्छ कि हातले छोड्ने होइन, त्यो बन्दुकद्वारा हान्ने हो है।
हजुर हजुर।
त त्यो बन्दुक लिने र टियर ग्यास त जनतासँग त हुँदैन, कि जनताले किन्न नै पाउँदैन
तर प्रदर्शनकारीको तर्फबाट जसले त्यसको संयोजक गर्नुभएको थियो, लिड गर्नुभएको थियो, उहाँले पनि त संयमता अपनाउनु पर्थ्यो नि सर। निजी घरमा आग लागि भएको छ, निजी घर तोडफोड भएको छ, सवारी साधनहरू तोडफोड भएका छन्, लुटपाट भएको छ।
होइन। अब यसो छ कुरो के छ भने मुभमेन्ट भने अब तुरुन्त तुरुन्तै मतलब के हुने कुरा होइन, तुरुन्त तुरुन्तै नियन्त्रण गर्न सकिने कुरा नै होइन। अब त्यहाँको अवस्थालाई हेर्दा सरकार अत्यन्त गृह मन्त्रालयको चाहिँ नि मतलब के भने जुन अर्डर आयो अथवा त्यहाँको चाहिँ नि कमान्ड सम्हाल्ने पुलिस प्रहरी भनौँ न, उसको मतलब के भने यो त्यति मतलब व्यवस्थित चाहिँ नि मतलब के उसको कार्य भएको देखिएन कि प्रष्ट कुरामा। त्यहाँ चाहिँ नि अब मिस्टेक सरकारको भन्नु भएन, सरकारले अराएर त्यहाँ चाहिँ नि कमान्ड तैनात गरेको जो एसपी होला अथवा एसएसपी होला होइन, त्यो मान्छेले जो निर्णय गर्यो नि त्यो गलत निर्णय गर्यो त्यहाँ, न त त्यो हुनेवाला थिएन।
तर के भनिन्छ भने यो परिवर्तनको सम्भाग अथवा परिवर्तनको लागि जनआन्दोलन होइन, यो त अराजकताको प्रकाष्ठा सो भयो भन्ने छ।
त्यो त अब उनीहरूले भन्ने नै भयो होइन। तर अब यो युग परिवर्तनको लागि जनआन्दोलन त भएकै छैन अहिले त।
हजुर
यो त तपाईँको शान्तिपूर्ण चाहिँ नि मतलब के भने एउटा विरोध प्रदर्शनसँग भएको ए हाम्रो यो भनाइ हो है भन्ने मात्र त हो, त्यो लाठी मुगेर त गएको छैन, कसैले खुकुरी लिएर नै आएको छैन, भाटा लिएर नै आएको छैन होइन।
हजुर। अँ अँ
मुठभेरै गर्ने हो भने त भाटा लिएर आउँथ्यो होला नि त त्यहाँ प्रदर्शनकारीहरूले।
अँ
बरु त्यहाँ के देखियो भने घुसपेट देखियो, माओवादीका चाहिँ वाइसेलहरूको पनि त्यहाँ कमसेकम 50-60 जनाको चाहिँ घुसपेट देखियो।
अँ अँ
अनि मौकाखोरहरू हुन्छन् नि, मौकाखोर के लुटपाट गर्ने, अब त्यो मौकाखोरमा चाहिँ यो तपाईँको चाहिँ जुन बागमतीको छेउछाउमा बस्ने यो अरे के अरे यो उसको मतलब भनौँ छेउछाउमा बस्ने के भन्छन् त्यसलाई सुकुम्बासी टोलका फटाहरू होइन।
अँ सुकुम्बासीहरू।
अब ती व्यक्तिहरू चाहिँ मतलब के अरे मौका हेरेर केही गर्छु अथवा लुटपाट गर्छु भनेर चाहिँ टाउ हेरेर पनि आए 20-50 जना, 20-50 जना वैसे लाए। अब बिथोल्छु भनेर चाहिँ मतलब के भने यता संयुक्त चाहिँ मतलब के भने मोर्चाका साथीहरू उता एक थरी बसे, भाषण गर्न थाले, यता बिथोल्न आए होइन। फेरि पुलिसलाई पनि मतलब के भनेदेखि तपाईँको 5000 पुलिस तैनात गरेको भनेर हामीले खबर पायौँ। अब आफै भन्छ 6000 सिवा मान्छे जम्मा छैन, 5000 पुलिस किन चाहियो? यसको मतलब 5000 पुलिस तैनात भनेकोमा आधा युनिफर्ममा होला, आधा सिभिलमा होला। यसको मतलब किन 5000 तपाईँको चाहिँ नि मतलब के भने हामीले परिचालन गरेका छौँ भनेपछि त बडो ठुलो सुरक्षा हो नि त त्यो त।
तर यो आन्दोलनलाई भड्काउने काम त जनकमान्डर तोकिएका दुर्गा प्रसाईले गर्नुभयो भन्ने कुरा छ। उहाँले गाडी सिधै प्रहरी सुरक्षाकर्मी माथि चलाउनु भयो भन्ने छ।
अब गाडी सुरक्षाकर्मीमाथि चलाएको उनले हो जस्तो लाग्दैन मलाई। उनले चाहिँ नि मतलब के भने जब उनी मञ्चमै पुगेनन् नि, उनी त मञ्चमा पुगेको देखिएन, किन हामी त हेरिरहेको छौँ यहाँबाट। एकछिन त म पनि पुगेको थिएँ, तर एकछिन पुगे पनि त्यहाँ तपाईँको चाहिँ टियर ग्यासहरू मान्छे खाली छ, टियर ग्यास फटाफट छुटिरहेको छ, त अचम्म त त्यो हो त। अब तपाईँको दुई तिनजनाले चाहिँ नि भाषण गरिरहेका थिए त्यो मञ्चमा, मान्छे छँदै छैनन्, मञ्च अगाडि मान्छे छैनन्, थोरै छन्, करिब करिब 500-700 सिवा छैनन्। अनि ग्यास टियर ग्यास त माथि घरबाट ढ्याङ्की ड्याङ ठोकेको छ भाइ, अनि त्यसो टियर ग्यास छोडेपछि ढुङ्गा पनि चल्न थाल्यो। अनि ढुङ्गा चलेपछि हामी चाहिँ फर्क्यौँ। म पनि पुगेको थिएँ छेउमा है। अब त्यहाँ मेरै साथी चाहिँ ढ्याम्म ढल्यो त्यो ढुङ्गा लागेर
तर के भन्छन् भने जसको त्यो 15 गतेको जुन आन्दोलन थियो त्यसबाट राजावादी राजा फर्काउने जसका संयोजक तोकिनु भएको थियो नवराज सुवेदी नजरबन्दीमा पर्नु भएको छ, नजरबन्द हुनुहुन्छ।
पर्नु भयो,
र दुर्गा प्रसाई जो जनकमानमा तोकिनु भएको थियो उहाँ फरार हुनुहुन्छ।
फरार
अब राजावादीको आन्दोलन सकियो, अब भरत जङ्गम पनि चुपचाप भइसक्यो, सामाजिक सञ्जालमा बोल्ने मात्रै हो, अब यिनको कमान्ड गर्ने मान्छे कोही छैन।
सकिँदैन हो होइन। अब यसो कमान्ड त हेर्नुहोस्, एउटा समयले ल्याएपछि कमान्ड आफै आउँछ, हेर्नुहोस् कमान्डर त्यहीँ आउँछ।
अब त्यसो भए तपाईँ तयार हुनुहुन्छ अब?
होइन, म हेर्नु 68 के अरे 78 वर्षको मान्छे, मैले कमान्ड गर्ने जान्दिनँ होइन होइन म होइन।
तर राजावादीको आन्दोलनलाई फर्काउनुको त 86 वर्ष विरुद्ध अगाडि बढ्नु भएको छ, तपाईँ त अझै 68 वर्ष हुनुभयो,
अब उहाँ त मतलब के भने पञ्चायती समयको एउटा चाहिँ शीर्ष नेताको रूपमा बसेर काम गरे मान्छे हुनुहुन्छ, उहाँ जस्तो म त होइन होइन। त्यस कारणले उहाँ 86 वर्ष अनि डराउने होइन, डराउनु त यसो छ, म किन जाने आन्दोलनमा, मैले जानु होइन, नो नो, राजा फर्काउने भन्ने मेरो एजेन्डै मेरो होइन, मेरो एजेन्डै छैन यसमा, मेरो एजेन्डै भित्र पर्दैन
तपाईँ डराउनु भयो सर, राजा फर्काउनु पर्यो, कसले गर्ने त कमान्ड? त्यस तपाईँको नजरमा अब नवराज सुवेदीको ठाउँमा कसले कमान्ड सम्हाल्ने? तपाईँ त सानो राजा भनेर पनि तपाईँलाई मायाले सम्बोधन गर्ने मान्छे, राजाको निकट मान्छे, राज संस्थाको खुलेरै वकालत गर्ने मान्छे पनि हो सर।
होइन। कसले भने होइन, होइन, मैले राज संस्थाको वकालत खुलेर के कारणले गरिरहेको छु भने नेपाल जस्तो भूपरिवेष्टित देशमा, हाम्रो जस्तो धर्म संस्कृति भएको देशमा, हामी जस्तो चाहिँ नि दुईटा ठुला ठुला मुलुकबाट च्यापिएर बसेको देश, जहाँ 1.5 अरब चीन छ, 1.5 अर्ब चाहिँ तपाईँको चाहिँ मतलब के भने भारत छ। त हामी कति छौँ भन्दाखेरि 2 करोड चान्चुन छौँ है, 2 करोड 80-90 लाख होला। त्यो पनि तपाईँको चाहिँ मतलब के सही तथ्याङ्क छैन। 2.5 करोड भन्नुहोस् न, कहाँ 2.5 करोड, कहाँ 1.5 करोड, कहाँ 1.5 करोड, 3 करोडको बिचमा हामी छौँ, 3 लाख 3 करोड पनि छैनौँ। त हाम्रो जस्तो देशमा बस्ने मान्छेले हामीले मतलब के भने उत्तेजित भएर नचाहिने कुरो गर्ने नै हुँदैन। हाम्रो धर्म संस्कृतिमा हामी बस्यौँ भने हामी बाँच्छौँ, होइन हाम्रो संस्कृति धर्ममा सभ्यतामा हामी बसेनौँ भने हामी मर्छौँ, हामी त विलय हुन्छौँ भोलि। त त्यस कारणले हामी आफ्नो अस्तित्वलाई जोगाउन, हाम्रो आफ्नो सभ्यतालाई जोगाउन, हाम्रो आफ्नो मतलब के भनेदेखि रीतिस्थिति र पुरानो चाहिँ मतलब के भने हाम्रो परम्परालाई जोगाउन हामी तटस्थ हुनुपर्छ। र त्यो हो हाम्रो नेपाली सभ्यता। नेपाली सभ्यताभित्र के पर्छ भने देउता पर्छ, राजा पर्छ, हाम्रो संस्कृति पर्छ, हाम्रो रहनसहन पर्छ, हाम्रो जात्रा मात्र पर्छ, हाम्रो मतलब के भन्छ उपत्यकामा भएका मन्दिरहरू पर्छन्, त्यो सबै हाम्रो संस्कृतिभित्र पर्छ। राजा पनि हाम्रो संस्कृतिभित्र पर्छ। हामी मार्क्सले जन्माएको चाहिँ व्यक्ति त होइनौँ, होइन
तर यस्तो भयो नि सर, तपाईँ यस्तो प्राज्ञिक मान्छे, बौद्धिक मान्छे, अब यो देशको लिड गर्नु पर्यो नि त, राज संस्था लिड गर्नु पर्यो।
होइन लिड हो
अब प्राज्ञिक मञ्चका संयोजक भनौँ अथवा उहाँ चाहिँ सल्लाहकार डाक्टर जगमान गुरुङले चाहिँ अब चाहिँ यसको लिड गर्नुभएको छ, हामी मर्न दिन्नौँ भन्नुभएको छ।
जनक जगत
अब उहाँ एक्लै हुनुहुन्छ, यदि उहाँ पनि चाहिँ एरेस्टेड हुनुभयो भने त्यसको कमान्ड सम्हाल्नेको हो, तपाईँहरू किन पछि हट्नु भएको?
होइन होइन उहाँ होइन होइन उहाँ एरेस्ट हुने किन अहिले हुँदैन, हुनुहुन्न भने उहाँ त्यसरी चाहिँ जानै हुन्न। उहाँले जानु पर्यो भने उहाँले चाहिँ के अरे पोखराबाट निकाल्नुहुन्छ, गोर्खाबाट निकाल्नुहुन्छ, लमजुङबाट निकाल्नुहुन्छ, अनि यो जति पनि मतलब के भने तपाईँ पश्चिम एरिया छ नि त्यहाँबाट चाहिँ मतलब आगो बिस्तारै सल्किन्छ र यहाँ प्राज्ञिक मान्छेहरूले चाहिँ प्राज्ञिक किसिमबाट चाहिँ आन्दोलन गर्छन्। उहाँको तरिका बेग्लै छ, किन उहाँ एउटा प्राज्ञिक नेपाल ऋषि पनि भन्छन् उहाँलाई होइन, र उहाँको नलेज छ, जानकारी छ, र त्यसैले उहाँले गर्ने कार्य चाहिँ नि अलिक बेग्लै किसिमको हुन्छ। उहाँले अब स्ट्राटेजी बनाउनु होला, तर जहाँसम्म मेरो सवाल छ, म चाहिँ तपाईँको त्यो कुनै पनि संस्थामा म छैन।
तपाईँलाई त हाम्रो भिडियोको फ्रिक्वेन्टली कमेन्ट्स के आएको छ भने अब भरत जङ्गम सडकमा निस्किनुपर्छ। भरत जङ्गम के हराउनु भयो कि डराउनु भयो?
होइन होइन होइन, तपाईँले ठिक भन्नुभयो, तर म हराउने पनि होइन, डराउने पनि होइन।
आज तपाईँले खोजिदिनु भयो भन्नुभएको छ, त्यही भएर हामी तपाईँको अफिससम्म आएका छौँ।
त्यस कारणले म आफ्नो आफ्नो एउटा सिद्धान्त छ, आफ्नो विचार छ। म एन्टी करप्सनको एक्टिभिस्ट हो होइन, म एउटा साहित्यकार हो, म एउटा लेखक हो, त्यति मात्र नभएर म एउटा विचारक हो। म विश्व प्रसिद्ध चाहिँ मतलब के भन्ने तपाईँको चाहिँ विचारकमा गनिएको व्यक्ति हुँ। मलाई विकिपेडियामा फादर अफ एन्टी करप्सन साइन्स भनिएको छ। विकिपेडिया भने तपाईँको एउटा विश्व प्रख्यात चाहिँ तपाईँको चाहिँ ऊ हो, तपाईँको के अरे मतलब के भन्ने अब त्यसलाई यो दस्तावेज है।
दस्तावेज, एउटा दस्तावेज हो।
त्यहाँ तपाईँ के लेखिएको छ भने Bharat Jangam is a father of anti corruption science भनेपछि एन्टी करप्सन विज्ञानको म पिता भनेपछि म त्यो लौरो सुन, म लौरो लिएर हिँड्ने मान्छे नि होइन, बन्दुक लिएर हिँड्ने मान्छे नि होइन, म खुकुरी लिएर हिँड्ने मान्छे नि होइन, कसैलाई पिट्दै हिँड्ने मान्छे नि होइन।
हो सर, हाम्रो देशले खोजेको नेतृत्व यही हो नि सर।
हेर्नुहोस्, म प्रष्ट कुरा, म आफ्नो विचार व्यक्त गर्ने हो, अभिव्यक्ति दिनु, त्यसमा मेरा साथीहरू आउँछन्, साथ दिन्छन्, ठिक छ भरतजी तपाईँले भनेको कुरो भन्नुहुन्छ, ओके आउनुहोस्,
तर भारतलाई परिवर्तन गर्ने अब्दुल कलाम थिए नि, जस्तै तपाईँ जस्तो विकिपिडियामा नाम चलेको व्यक्ति, त्यस्तो व्यक्ति यो देशलाई खाँचो हो नि त सर। तपाईँ त लिड गर्नु पर्यो नि त, आवश्यकता हो नि।
होइन ठिक छ, होइन ठिक छ त त्यो अनुसार सुन्नु, सबैले त्यही अनुसार सम्मान गर्नु पर्यो होइन, सबैले बुझ्नु पर्यो होइन, अनि सबैले मान्नु पर्यो तब न। म त के चाहन्थेँ भने तपाईँको मेरो म जहाँ बसेको छु त्यहाँ आएर चाहिँ नि आऊ भरत जङ्गम आऊ, हाम्रो चाहिँ काँधमा चढ, हामी चाहिँ तिमीलाई चाहिँ रथ बनाएर चाहिँ हामी रथ भएर तिमीलाई चाहिँ मतलब सारथी बनाएर हामी लान्छौँ भन्नु पऱ्यो नि। चारजना कोही छैन हेर्नुहोस्, त्यहाँ भरत जङ्गमले कुटाइ खाएर त्यसको ढाड खुस्क्यो भने मलाई अस्पताल पनि हेर्न आउँदैन यहाँ, यति कृतज्ञ मान्छे छन् यहाँ। तपाईँ कुरो बुझ्नुहुन्छ। त्यस कारणले म आफ्नो सबभन्दा पहिले त मेरो विचार त अभिव्यक्ति म गर्छु, किनभने मैले संवैधानिक अधिकार पाएको मेरो विचारको अभिव्यक्तिको।
त्यो स्थिति डाक्टर भरत जङ्गमलाई भयो भने तपाईँले कहाँ थाप्ने कि नथाप्ने आज बताइदिनुहोस्।
म अहिले चाहिँ त्यो लेभलमा छैन, किनभने म होइन,
भनेपछि उहाँलाई एरेस्ट गरिसकेपछि को व्यक्ति हुन सक्छ त्यो लिड गर्न सक्ने क्षमता भएको राज संस्था पुनर्स्थापनाको लागि सम्भावना?
अब त्यो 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 त तपाईँको होइन, त्यो त तपाईँको समय ल्याउँछ। हेर्नुहोस्, अहिले भन्न सकिन्न, एउटा बिचबाट कोही आउन सक्छ होइन, तर भरत जङ्गम आउँदैन। भरत जङ्गम किन आउँदैन भने पहिलो कुरा म 78 वर्षको मान्छे है, मेरो सबै मतलब के शरीरका अवयवहरू कमजोर भइसकेका छन्। म बोलेको छु ठिक छ, मेरो मस्तिष्कले काम गरिरहेको छ, त्यस कारणले मैले बोलिरहेको छु, तर म अहिले मोटर चलाउँदैन, हेर्नुहोस् मोटर चलाउन सक्दिनँ, मेरो आँखा बिग्रिएछ होइन, म मोटरसाइकल चलाउँदै चलाउँदिनँ, मलाई एउटा साथी नभइकन म एक ठाउँबाट अर्को ठाउँ पुग्न सक्दिनँ भने त्यो किसिमको जब अवस्था छ भने म त तपाईँको लौरो लिएर हिँड्न पनि सक्दिनँ, खुकुरी लिएर हिँड्न पनि सक्दिनँ।
भने तपाईँ सल्लाहकार एडभाइजर बन्न सक्नुहुन्छ।
म सल्लाहकार, अब एडभाइजर त तपाईँले अहिले सोध्नुभयो, मैले प्रश्न गरेँ, लाखौँले हेरिरहेको छ नि त, अहिले त्यो 4-5वटा क्यामेरा छ तपाईँको साथमा, लाखौँ, यो मैले गरेको विचार त लाखौँले हेर्छन् नि त। हो, हेरिसकेपछि उनीहरूले भनुन् कि ओहो भरत जङ्गमको आवश्यकता छ भने त्यो मलाई सुहाउने किसिमको आवश्यकता उनीहरूले फिल गरे भने डेफिनेटली मैले त्यो चाहिँ नि पूर्ण गर्छु। तर म त्यस्तो मतलब के खुकुरी लिएर हिँड्ने, लौरो लिएर हिँड्ने या बन्दुक लिएर हिँड्ने होइन, म त यिनीहरूलाई मास्छु मास्छु भन्ने मान्छे होइन।
एक किसिमले यो आन्दोलनलाई पनि के गर्न चाहन्छु, यो आन्दोलनले एकचोटि एकपल्ट के भने राज संस्था पुनर्स्थापनवादीहरूलाई एउटा ढाडमा हानेको सर्प जस्तो भएको छ, तितर बितर भएको छ। अब यो कसरी बदला जस्तो लाग्यो, कसरी बदला जस्तो लागेको छ तपाईँलाई?
होइन, नो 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 नो, हेत्तेरिका तपाईँ छोडिदिनुहोस्, के पनि भएको छैन अहिले, केही भएको छैन।
तर तपाईँको थाहा छ 15 गते आन्दोलनपछि 16 गते घोडे जात्राको कार्यालय स्थगित गर्ने, 17 गते फेरि पुनः सञ्चालन गर्ने कुरा थियो त, खै त आज त यो फेरि राप्रपा पनि मिसिएको छ।
यो त हो आज भइरहेछ त, होइन, त्यो त आज भइरहेछ त, अब आजदेखि हुन्छ।
सङ्घर्ष समिति कहाँ छ? सङ्घर्ष जनआन्दोलन समिति
होइन होइन, सङ्घर्ष जनआन्दोलन समितिको अब उसलाई त तपाईँको हाउस एरेस्ट गरेको छ, उनले बाहिर गर्ने कुरो भएन। अब दुर्गा प्रसाई अहिले चाहिँ बाहिर बसेर चाहिँ म्यान रुँदै हुन्छ, हो होइन होइन, त्यसो नभन्नुहोस्, आउन सक्नुहुन्छ, आउनुहुन्छ।
उहाँ त कहाँ मन्दिरमा छु भनेर रोज्दै हुनुहुन्छ, मन्दिरको शरणमा गइसक्नुभयो, उहाँ त अब फर्किने चान्स कम भइसक्यो अरे।
र उहाँ मात्र होइन नि, उहाँ बाहेक धेरै मान्छे छन्
तर उहाँ त फेरि अहिले त उहाँ त मोस्ट वान्टेड हुनुहुन्छ, जहाँ भेट्यो त्यही पक्र्ने हुन्छ, उहाँलाई त नजरअन्दाज बनाइन्छ, जेलमा हालिदिन्छ।
मोस्ट वान्टेड पक्र्ने भनेको छ, ठिक छ, होइन ठिक छ। अब पहिलो कुरा त यो सरकार कस्तो छ भन्ने कुरा मैले धेरै नबताइरहँ, किन त्यो तिन कुनेको काण्ड नै सरकारको कमजोरीबाट भएको, सरकारको नियोजित तरिकाले भएको, त्यसमा घुसपेट भयो। को को आयो? वाइसेलहरू आएन, को को आए? कम्युनिस्ट भनाउँदा साथीहरू आए। त्यसपछि मतलब के भनेदेखि एमालेका युथ फोर्स आए, अब भित्र पसे, के के गरे के के गरे नि, हुँदा हुँदा त्यो फोर्स त्यहीँ चाहिँ विलय भन्नुपर्नेमा त्यो तपाईँको चाहिँ के भनेदेखि उसमा किन पुग्यो, के अरे यो भाटभटेनी स्टोर फोड्न किन पुग्यो, त्यसै किन ब्याग भएर चाहिँ भक्तपुरतिर चाहिँ तपाईँको चाहिँ नि के अरे ऊ के अरे यो सिन्चु निकाल्ने ठाउँ, के अरे सन्चो निकाल्ने ठाउँ प्रस्तुत त्यो जडीबुटीमा किन पुग्यो, कसरी पुग्यो, त्यहाँ गएर कतिवटा चाहिँ घरहरू आगो लाग्यो, छाप्रोहरू, चाहिँ तपाईँको चाहिँ प्लेन चाहिँ अवरुद्ध भयो आधा घन्टाभन्दा बढी।
प्रशोधन केन्द्र, जडीबुटी प्रशोधन केन्द्र।
त्यो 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 आन्दोलनकारीले गरे हो र? होइन नि।
संसदमा हिजो तपाईँलाई थाहा छ राजावादीहरूलाई जेल हाल्नुपर्छ भने खुल्लम खुल्ला संसदमा कुरा उठ्यो।
होइन, त्यो त यिनीहरू अब जो मान्छेले बोले नि तिनीहरूलाई अब तत्काल मतलब के नभए पनि केही समयपछि तिनीहरू जेलमा पर्छन्।
राजावादी भन्नेहरूलाई छोप्देर जेल हाल्ने कुरा छ।
हो
अब भरत जङ्गमलाई पनि त्यो भन्न सकिँदैन।
होइन, त्यो जेल हालेर के फरक पर्छ र? त्यो त के भनेदेखि अब जेल हाले पनि राम्रो किसिमले राख्छन् होइन, सम्मानपूर्वक राख्छन्, मलाई त के फरक पर्छ र? तर जेल जानुपर्छ भनेर मैले बोली बन्द गर्नु चाहिँ हुँदैन है। मेरो भनाइ के छ भने म राजतन्त्रवादी भनेर राजा सक्रिय राजतन्त्र चाहेको मान्छे होइन म।
होइन। मैले पञ्चायत जस्तो राजा आउँछ भन्ने थाहा छ, मतलब आउँदैन मलाई थाहा छ। र यो राजा वास्तवमा राज्य गर्नै चाहँदैनन्, त्यो पनि मैले भनिदिएको छु 10 चोटि, होइन। राज संस्था स्थापना भएन भने हाम्रो सभ्यताबाट हामी विमुख हुन्छौँ, हाम्रो संस्कृतिबाट विमुख हुन्छौँ। त्यस कारणले हाम्रो चाहिँ सभ्यता जोगाउन पनि, हाम्रो संस्कृति जोगाउन पनि राज संस्था चाहिँ चाहिन्छ है। यति त हो मेरो भनाइ। अनि मेरो अर्को भनाइ सबभन्दा महत्त्वपूर्ण कुरा के छ, तपाईँ आफ्नो उसमा राख्नुहोस् शीर्षकमा, नेपाल राख्ने हो राज संस्था राख्नुहोस्, नेपाल नराख्ने हो राज संस्था नराख्नुहोस्। दुईटै कुरा अप्सन छ तपाईँलाई। अब नेपाल भन्ने यो मतलब विश्वको मानचित्रमा नेपाल भन्ने समाप्त गर्ने, यो चाहिँ झन्डै सिद्ध्याउने हो भने अब यही 2-4 वर्ष यिनीहरूले चाहिँ मतलब के अरे भ्रष्टहरूले शासन गर्छन्, त्यसपछि लगेर लोन्डे देशहरूले बुझाइन्छन्, कतै लगेर चिनमा बुझाउन्, वा भारतमा बुझाउन्, वा अन्य देशमा गएर बुझाउन्।
तर के भन्छन् भने लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हुन सक्छ, सुधारिएको लोकतन्त्र हुन सक्छ, राजतन्त्र चाहिँ राज संस्था चाहिँ हुन सक्दैन चाहिँ भनिएको छ क्या।
कस्तो त तिनीहरूलाई थाहा नै छैन।
तपाईँहरू अहिले चाहिँ पछाडि हिँड्नु भएको छ अरे, उल्टो हिँड्नु भएको छ अरे।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन त सुन्नुहोस् न, आज तपाईँको बेलायत सुध्रिएको लोकतन्त्र हो कि होइन? राजा छैन त्यहाँ। सुध्रिएको लोकतन्त्र जापान हो कि होइन? त्यहाँ राजा छैन।
तर वीरेन्द्र राजा भएको पनि मान्न तयार छ, तर ज्ञानेन्द्रलाई मान्न तयार छैन।
स्क्यान्डिनेभिया कन्ट्री होइन, वीर होइन, वीरेन्द्र राजा भन्दा यो ज्ञानेन्द्र राजा चाहिँ इन्टेलिजेन्ट छन्, बुद्धिमान छन्, सहनशील छन्। सायद वीरेन्द्र भइदिए भए यतिखेर यति सहन सक्दैन थियो,
केही न केही हुन्थ्यो।
केही न केही हुन्थ्यो। राजा महेन्द्र भइदिए त अझ के के हुन्थ्यो, के के हुन्थ्यो।
तपाईँ त स्वतन्त्र विश्लेषक पनि, अब राजनीतिक दलहरू अहिले तिनवटा जुन गणतन्त्रका हिमायती आफूलाई मसिहा ठान्ने तिनजना नेताहरू हुनुहुन्छ, अहिले सर्वदलीय बैठक पनि भइरहेको छ र उहाँहरूले समग्र राजावादीहरूलाई कुनामा धकेल्ने प्रयास भइरहेको पनि देखिन्छ।
होइन, उहाँको ताकत छ भने ढकल्ने, होइन भने उहाँलाई परिस्थितिले उहाँहरूलाई धकलेर लगेर चाहिँ त्यो नुवाकोटको जेलमा लगेर हालिदिन्छ।
जनता उत्रिन्छ त अब सडकमा,
अब किन नउत्रिने? अब जनता त गाउँ गाउँबाट उत्रिन्छ। कुन दिन उत्रिन्छ भने जुन दिन एमाले प्रतिकार समिति भनेर वार्ड वार्डमा जब सुरु गर्छ नि, तिनीहरू जब सुरु हुन्छ त्यसपछि त्यहीँका चाहिँ मान्छे चाहिँ नि तिनीहरूलाई पिट्न थाल्छ।
तर देश हिंसामा जाला सर।
देश हिंसामा जाँदैन, जाँदैन।
अस्तिको एक दिन एक दिनको कारण त सेनासम्म परिचालन गर्नु पर्यो
अनि एक दिन दुई चारजना, अब हेर्नुहोस्, अब सुन्नुहोस् न, दुई चारजना मतलब के भने अब केही हुने, घायल हुने या मतलब कसैको चाहिँ नि मिस्टेकले भनौँ, कसैले जान जान कसैलाई मार्यो, त्यसलाई हिंसा भन्न मिल्दैन। यो तपाईँको दुईजना जो मरेको छ नि, यसलाई चाहिँ तपाईँको यो मुभमेन्टबाट चाहिँ मरेकै होइन यिनीहरू। यिनीहरू मतलब सरकारी मतलब के भने त्यो नियोजित होइन, त्यो अव्यवस्थापनले नियोजित पनि होइन
नियोजित रूपमा। भनेपछि सरकारले यो भिडलाई नजरअन्दाज गर्यो, प्रपर म्यानेजमेन्ट गर्न सकेन।
हो। अब होइन, अब त्यहाँ के पर्यो भने कोही अर्डर गर्ने मान्छेले ए कतिजना होला नि, 2-4 हजार होला, आइज पहिले नै ठोक्दैन यार, मतलब के भनेदेखि तितर बितर गर्दै भन्यो। अब त्यो हल्लारलाई सिकाइदिएछ, हल्लारले बोकेको छ। अहिले तितर बितर गरिदियो भने उसले तितर बितर गर्न सुरु गर्यो, त्यो व्यवस्थापनमा कमजोरी हो नि
भनेपछि राजावादी दुई चारजना आउँछन्, 4000 आउँछन् भनेर त्यस व्यवस्थापन गरिएन, सुरक्षा दिन सकेन, सरकार चुक्यो।
त। गरिएन, होइन, होइन होइन, त्यसो होइन। सरकारले के नजरअन्दाज गर्यो भने यिनीहरूलाई चाहिँ नि एक दुईवटा पड्काइदिइसकेपछि मान्छे आउन छोड्छन्, अनि त्यसपछि खाली हुन्छ चौर भनेको थियो। चौर त खालीको खाली नै राख्यो, फेरि हेर्नुहोस् है, खाली चाहिँ खाली राख्यो, तर द्वन्द्व बढाइदियो। चौर मान्छे आउन कहाँ थियो र?
ल अब तपाईँ के भनिदिनुहोस् भने अब राज संस्थाको यो आन्दोलन कसरी अगाडि बढ्छ? यो सिनियरहरूलाई तपाईँले अलरेडी हेरिसक्नु भएको छ, नोटेट गरिसक्नु भएको छ। अब यो अहिलेको करेन्ट नोटेट गरिसकेपछि अब राजावादीको आन्दोलन कसरी अगाडि बढ्छ र राज संस्था पुनर्स्थापना कहिलेसम्म हुन्छ? अब राजाको राजधानी पनि हटाउनको लागि, क्यान्सल गर्नको लागि परराष्ट्र मन्त्रालयमा लेटर गइसकेको छ,
के फरक पर्छ? होइन होइन, राजाको राजधानी मतलब के क्यान्सल भएर के बिग्रिन्छ? राजा मजासँग बस्छ निर्मल निवासमा, के फरक पर्छ बताउनुहोस्, के समस्या छ?
समस्या छैन,
उनलाई चाहिँ नजरबन्द गरौँ, त्यसमा के समस्या छ?
आन्दोलन यथाशीघ्र बढ्छ।
यथाशीघ्र होइन, आन्दोलन आफसे आफ चाहिँ गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, घर घरबाट उठ्छ। आज जसरी म पनि आन्दोलित जस्तो छु नि अहिले, होइन, मैले आन्दोलनमा पुरा भाग नलिए पनि मैले के भनेको छु भने आन्दोलन रोकिन्न है।
हजुर हजुर।
किन अहिले जनमानसमा के एउटा प्रभाव परिसक्यो भने यी सबै भ्रष्टहरूले देश बेचिसके, यी सबै भ्रष्टहरूले हामीलाई महँगाई बढाए, यिनीहरूले चाहिँ मतलब किन उद्योग धन्दा खोलेनन्, सबै उद्योग धन्दा खाए, हाम्रा छोरीबेटीहरू सबै चाहिँ मतलब विदेशमा गएर चाहिँ नोकरी गर्ने जानु परेको छ, युवाहरू सबै पलायन भए, गाउँघर सबै चाहिँ तालचा बन्द भइसक्यो, सबै चाहिँ घर जग्गा यो तपाईँको चाहिँ बाँझो परिसक्यो, होइन।
कति दिन खाने ऋण गरेर? आज चाहिँ तपाईँको राजस्थानबाट चामल आएर कति दिन खाने, युपीबाट चाहिँ तरकारी आएर कति दिन खाने, आलु धरी चाहिँ तपाईँको देशमा उत्पादन हुँदैन। तपाईँले खाने आलुदेखि लिएर सब्जी पनि तपाईँ चाहिँ मतलब किन अहिले बिहार चाहिँ युपीबाट आइरहेको छ, तपाईँ कति दिन धान्नुहुन्छ भन्नुहोस् त मलाई, कति दिन धान्ने?
भने अब राज संस्था पुनर्स्थापना हुन्छ।
होइन, राष्ट्र व्यवस्था परिवर्तन हुन्छ। यिनीहरू जो चाहिँ फटाहा हुन्छन् यिनीहरूलाई एकैचोटि मास्न सकिन्न, छेउल्नुपर्छ कि। अब अहिले छेउल्ने तरिका आइसक्यो। के आयो भने माओवादी समेत चाहिँ मतलब के भने विपक्षी दलका नेताहरू हिजो आएर के उफ्रियो भने कुशासन भयो कुशासन भयो भनेपछि कसलाई हानेको भने केपीलाई हो, त्यो त हाने त। अनि कुशासन भयो कुशासन कसलाई हानेको भने शेरबहादुरलाई हाने हो। शेरबहादुरकै राजनीतिक पार्टीको चाहिँ मतलब के काङ्ग्रेसले शेरबहादुरलाई हानिरहेछ। शेरबहादुर चाहिँ नि मतलब के भनेदेखि आर्जुको चाहिँ दबाबमा परिरहेको छ, केपी शर्मा ओली आर्जुको चाहिँ दबाबमा परिरहेको छ। त त्यसैले यो के अहिले मिलिरहेको छैन कि अहिले तपाईँको काङ्ग्रेस र कम्युनिस्टको जो गठबन्धन छ नि, त्यो गठबन्धनले तपाईँको एउटा चाहिँ नि मतलब के भने भयावह चाहिँ नि अवस्था निम्त्याउँदैछ। र यसमा तपाईँले के अरे भृकुटी मण्डपको 15 गतेको भाषण सुन्नुभयो होला नि, खुला चुनौती दिएछ, कति दिन गर्छु तिम्रो राज्य, कति दिन गर्छु यस्तो भ्रष्टाचारी काम। त भनेको त्यहाँ चाहिँ मतलब के भने अभ्रष्ट मान्छे छ नि त फेरि त्यो बोल्ने, जसले बोल्यो तपाईँको चाहिँ मतलब के भने के अरे प्रचण्डजीले बोले, अरू चाहिँ मतलब के भने दलका नेताहरूले बोले, माधव कुमारले बोले, के ती त अभ्रष्ट छन् त, सबै भ्रष्टाचारमा गनिएका व्यक्ति छन्।
भनेपछि अब यो देशमा राज संस्था पुनर्स्थापना भएपछि भ्रष्ट नेताहरूलाई जेल चलान हुन्छ
होइन, अर्को व्यवस्था आएर भ्रष्ट नेता भित्र जान्छन् अनि बिस्तार राज संस्था स्थापित हुन्छ।
भनेको अहिलेको जनताको अपेक्षा के छ भने सर्वस्व सहित तिनीहरूलाई जन्म कैद गर्नुपर्छ, तिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण हुनुपर्छ भन्ने छ। के राज संस्था आएपछि त्यो सम्भव छ? गर्न सक्छ राजाले?
राजाले त गर्न सक्दैन, अर्कै मान्छे आउनुपर्छ।
भनेपछि के फरक पर्यो त? उस्तै भएन,
होइन, कोही होइन, सुन्नुहोस् न, राज संस्था त राजाले त कहिले कसैलाई बिगार्दै बिगार्दैन, न पञ्चायतमा कसैलाई बिगारेको थियो के?
नबोल्ने मूर्ति जस्तै बस्ने हो राज संस्था।
अब के अब बीपी कोइरालालाई तपाईँको जेल हाल्यो 2 वर्ष 4 वर्ष 5 वर्ष, त्यसपछि मतलब के भने निर्वासनमा बसिसकेपछि बीपी आफै आयो नि त, के भन्यो भने राजाको गर्दन भन्दा मेरो गर्दन माथि भनेर आयो त, राष्ट्रिय मेलमिलापको नारा दिएर आयो नि त। र उनलाई त्यत्रो चाहिँ अपराधी राष्ट्र नै विप्लव गराउने उनलाई अराष्ट्रिय तत्त्वको नायिकै भनेको थियो, तर उनलाई राजाले नै आफ्नो चाहिँ खर्चमा अमेरिकामा स्वास्थ्य उपचारको लागि त पठायो नि त। राजा कहिले तपाईँको चाहिँ नराम्रो हुँदैन, हेर्नुहोस्, त्यो तपाईँहरूले बुझेको छैन, यो त हौवा देखाइएको छ।
तर केपी शर्मा ओलीले आज संसदमा के भन्नुभयो भने माघको 7 गते राजाले जुन कुरा वक्तव्य बोल्नुभयो त्यो बोलेर, फागुन 7 गते जुन कुरा बोल्नुभयो त्यो बोलिसकेपछि उहाँले सम्झौतालाई इनकार गर्नुभयो अथवा फलोअप गर्नु भएन।
ए उहाँ सुनिसकेँ, फागुनको 7 गते ठिक छ। अब उहाँहरूले पनि केपीको सरकारले पनि आफ्नो स्ट्राटेजी बनाओस् है, त्यसले एउटा के हुन्छ भने राज संस्थावादीहरूको चाहिँ एउटा माहौल राम्रो तयार हुन्छ,
वार या पार हुन्छ
गठबन्धन तयार हुन्छ, अलिक समय लाग्छ, त्यसपछि तपाईँको यिनीहरूको चाहिँ नि राज्य सत्ता अब समाप्त हुन्छ, व्यवस्था छ।
भने अबको आन्दोलन भनेको वार या पार।
होइन, आन्दोलन त बिस्तारै हुन्छ नि, आन्दोलन भने त्यसै एकैचोटि आएर चाहिँ तिन कुनेमा आएर चाहिँ मान्छे जम्मा हुँदैमा त्यो आन्दोलन हुने होइन नि त, बिस्तारै आन्दोलन त देशव्यापी रूपमा हुनु पऱ्यो नि त अब, होइन? यहाँ चाहिँ पूर्व मेचीदेखि पछि त्यो त एकदम पक्का पक्की।
त्यो माहौल देखिसक्नु भएको छ तपाईँहरूले,
अब अरू त छोडिदिनुहोस् न, भारतीय मिडियाहरू हेर्नुहोस् त, अहिले भारतमा 1 करोड 1 अरबभन्दा बढी व्यक्तिलाई के थाहा भइसक्यो भने नेपालमा भ्रष्टहरूले शासन गरिरहेका छन् र हिन्दूहरूलाई चाहिँ मतलब मारिरहेका छन्, हिन्दूहरू हिन्दुत्व समाप्त गरिरहेका छन्, पैसा अमेरिका चाहिँ युरोपबाट पैसा ल्याएर चाहिँ
यहाँको कला संस्कार संस्कृति।
सिद्ध्याइरहेका छन् भन्ने कुरा मेसेज गइरहेका छ। भोलि चाहिँ वारवार्ती युपीबाट आयो भने, बिहारबाट आयो भने के हुन्छ? धेरै आउनु पर्दैन। तपाईँको सेन्ट्रल पुलिस भन्ने छ एउटा भारतमा, त्यो हाम्रो सशस्त्र प्रहरी जस्तो, त्यो सबै तैनात छ हाम्रो बोर्डरमा, चार चारवटा गाडी लिएर बसेको छ। त्यो गाडी लिएर उनीहरू निरीक्षण मात्रै गर्न आइदियोस् त, बिच पत्र पर्छ, यिनीहरू सब भाग्छ,
भने अबको आन्दोलन नेताहरूको भागाभाग हुने आन्दोलन हो, वार या पार हुन्छ।
भागा भाग हुने आन्दोलन हो। त्यसको लागि जनता तयार हुनुपर्छ। जनताले बुझी पनि सक्यो। अब जनताको हात हातमा चाहिँ तपाईँको चाहिँ मतलब सबै चिजहरू छ, के के
तर जनताले बुझे पनि अब लिड गर्ने व्यक्ति छैन।
छैन, त्यो त छैन। आउला होइन, जगमानको सट्टा सुन्नुहोस्, हिजो जगमानजी हुनुहुन्थेन, अहिले जगमानजी देखिनुभयो।
एउटा जगमान गुरुङले के गर्नुहुन्छ? भरत जङ्गम तयार हुनुहुन्न।
अस्तिसम्म तपाईँ नवराजी हुनुहुन्थेन, नगराजी देखिनुभयो। अब अस्तिसम्म स्वागत नेपालै थिएन राज संस्थावादीमा है, अहिले स्वागत नेपाल देखिए। त अहिले तपाईँको मान्छेहरू बिस्तारै बिस्तारै इमर्ज हुँदैछ नि। अब त्यो जो मिश्रजी अहिले चाहिँ हटकडी लगाएर बस्नुभयो, एक वर्ष अगाडि त उहाँ पनि त मतलब के भने राज संस्थावादी होइन नि, गणतन्त्रवादी हो नि।
तर एउटा कुरा के छ भने जुन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट टुक्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राप्रपा नेपाल, कमल थापाले हिजो चाहिँ राजेन्द्र लिङ्गदेलले राजावादी यहाँ छ मलाई पक्र्नुहोस् भनिसकेपछि स्याबास भाइ राजेन्द्र लिङ्गदेल भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो?
अब कमलजीको चाहिँ नि मतलब के भने अलिकति यो उहाँको फ्रिक्वेन्टली चाहिँ मतलब के भने बोल्ने भाषाहरू अलिक फरक फरक हुन्छ, अवसर हेरेर बोल्नुहुन्छ। हिजो त्यही राजेन्द्र लिङ्गदेललाई उहाँले चाहिँ पन्छाएर चाहिँ नि राजाको विरोध गर्नुभयो, निर्मल निवासको विरोध गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नुभयो, अहिले नेपाल अहिले खोल्नुभयो। ठिक छ, उहाँले आफ्नो प्रायश्चित गरेर आउन सक्नुहुन्छ, आउन नसक्ने होइन, उहाँले पनि लिड गर्न सक्नुहुन्छ। यदि उहाँमा भित्र आत्मादेखि नै मतलब के म राज संस्था स्थापना गर्छु भन्ने भित्रदेखि आउनु पऱ्यो कि अवसरवादी भएर उहाँ चाहिँ मतलब के भनेदेखि 25 जनाको सिट लिने, सबैलाई चाहिँ राजावादी हुँ, हिन्दू राज्य मतलब स्थापना गर्नुपर्छ भन्ने, अनि 72को संविधानमा चाहिँ लगेर चाहिँ सही हिसाब गर्ने
यदि उहाँ आउनुभयो भने राजेन्द्र लिङ्गदेलले अवसर दिनुहुन्छ?
होइन, उहाँ आफैले लिनुपर्छ। राजेन्द्र लिङ्गदेलले, राजेन्द्र लिङ्गदेलको र उहाँको के सम्बन्ध मलाई थाहा छैन, तर राजेन्द्र लिङ्गदेललाई उहाँले कुनै समयमा महामन्त्री बनाएको देखाएको छु मैले। त्यस कारणले उहाँहरू आफआफ्नो पक्षको उहाँहरूको आफ्नो सम्बन्ध छ, त्यो मलाई थाहा छैन, किनभने म उनीहरूसँग छँदै छैन होइन। तर कमलजीले आत्मसाक्षी राखेर अब म बदल्दिनँ भनेर भगवान् पशुपतिनाथमा कसम खाएर उहाँ आउनुहुन्छ भने उहाँले लिड गर्न सक्नुहुन्छ। फेरि
अब अन्त्यमा के छ भने सर, जुन बालेनले त्यही आन्दोलनको दिनमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000को फोहोर मैला गरे बापत चिट काट्नुभयो, त्यो चिट फेरि फर्क्यो भन्ने कुरा छ, कहाँ पुग्यो बताइदिनुहोस्।
त्यो चिट कहाँ पुग्यो थाहा छ तपाईँलाई? होइन, कहाँ पुग्यो थाहा छ? हुलाका पुगेर पुग्छ त। हुलाका पुगेर कुन ठेगाना जान्छ थाहा छ तपाईँलाई?
तर किन राजालाई गरियो त सर त्यो आन्दोलन त स्वतन्त्रै?
यो उहाँको त्यो दिमागको उपज हो। उहाँ कस्तो खालको मान्छे रहेछन् भने नि, केटा ठुलो मान्छे जो त्यसलाई चाहिँ हिर्काउने क्या लौरोले, अनि त्यसो हेर्छन् ठुलो मान्छेले, केटाकेटीपन हो नि, पुरा केटाकेटीपन हो, सन्की भन्छ त्यस्तो।
त्यो केटाकेटीपन हो सन्की।
अब भन्नुहोस् न, उहाँले ल भयो ल उहाँले हुलाकमा पठाइदिनु भयो, बाहिर के लेख्नुभयो थाहा छ तपाईँलाई?
के लेख्नुभयो आज बताइदिनुहोस्।
श्री ज्ञानेन्द्र शाह भनेको छ। को ज्ञानेन्द्र शाह भन्ने?
के लेख्नु पर्थ्यो त्यहाँ?
के लेख्नु पर्छ उसले जान्नु पर्दैन? त्यत्रो चाहिँ भान्सा गरेर बस्ने मतलब के दुनियाँले चाहिँ कर तिरेको पैसा खाएर चाहिँ मतलब के फुर्ती गरेर हिँड्ने मान्छेले के लेख्नुपर्छ भने थाहा छैन, कहाँबाट चाहिँ मतलब के भने निर्णय गर्नुपर्छ भने थाहा छैन, कुरा गर्नुहुन्छ।
के लेख्नु पर्थ्यो? श्री 5 ज्ञानेन्द्र लेख्नु पर्थ्यो?
जेसुकै लेखे पनि उसले लेख्नु पर्थ्यो, म किन डिक्टेट गरौँ उसलाई? उसको एडभाइजर हो म, उसको कानुनी सल्लाहकार हो र, उसको दिमागले भ्याउनु पर्दैन। अब तपाईँ भन्नुहोस्, हुलाकमा गएर श्री ज्ञानेन्द्र शाह निर्मल निवास भने कसले बुझ्ने? रमिता गर्न खोज्नु भयो होइन को?
स्टन्टबाजी हो।
अनि के त के ज्ञानेन्द्र शाह को छ त्यहाँ? को छ भन्नुहोस्? ज्ञानेन्द्र शाह भने को तपाईँले चिनेको छ?
श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव लेख्नु पर्थ्यो।
अथवा पूर्व भन्नुहोस् न, अथवा पूर्व भन्नुहोस्, पश्चिम भन्नुहोस्, तर उहाँको पुरा नाम त ज्ञानेन्द्र वीर विक्रम शाह हो नि त।
पूर्व राजा
ज्ञानेन्द्र शाह लेख्दिने, रामे च्यामे हरि भनेर जसले पनि बुझ्छ। त्यो स्ट्यान्डबाजी गरेर चल्दैन कि, फुर्ती गर्नु पर्दैन। फेरि अहिले त्यो गरेँ भनेर 7 लाख 7 लाख रुपियाँ चन्दा उठ्न थालिसक्यो हो।
चन्दा उठ्न लागिरहेको छ।
मलाई पनि कता कता त्यो चन्दा माग्न जाउँ कि जस्तो लागिरहेको छ। 7 लाख त्यो चाहिँ मलाई फिल भएको छ, मलाई फिल भएको छ।
तपाईँ आफै जानुहुन्छ, लिड गर्नुहुन्छ?
अरूले उठाउनु थाल्यो हुनाले दिन्छु त्यहाँ। मैले त आज बिहानै मतलब स्ट्याटसमा लेखेको छु, चन्दा उठाएर हामी 7 लाख रुपियाँ जम्मा गरेर तिनको मुखमा लगेर फालिदिन्छु।
तर बालेन शाह एउटा यस्तो चाहिँ दूरदर्शी नेता हो अथवा यो महानगर बनाउनमा धेरै ठुलो काम छ भन्दा भन्दै यो स्टन्टबाजी के सुरुदेखि थियो सर?
कसले भने? कसले भने? कसले भने? दूरदर्शी होइन,
यो स्टन्टबाजी
स्टन्टबाजी नभए उनले सबभन्दा पहिलो बोलेको तपाईँलाई थाहा छ? आउने बित्तिकै शौचालय, सबै रेस्टुरेन्टका शौचालय फ्री हुनुपर्छ भने कुन कुन चाहिँ शौचालय फ्री गरायो मलाई देखाइदिनुहोस् त। उनको आफ्नै नगरपालिकाको चाहिँ शौचालय फ्री छैन, देखाउनुहोस् न। कति वर्ष हो? 2 वर्ष हो त, 3 वर्ष हो। अनि उनले चाहिँ मतलब के भने सब ओपन गरिदिन्छु, टुकुचा हराभरा गर्छु, तिनकै अफिस अगाडि गएर भ्वाङ पऱ्यो। के गरे उनले भन न? उनले अहिले चाहिँ फुटपाथ अहिले बढाएको छन्, रङ लगाएको छन् नि, कुन कुन चाहिँ नि मतलब के भन्ने साइबर सेना, सुन्नु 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 मेन कुरो सुन्नु, कुन कुन साइबर सेनालाई कति कति तलब खुवाउनुपर्छ त्यो कमिसनद्वारा तलब खानिदिएर साइबर सेना पालेर छन्।
त्यसो भएपछि महेश
अनि भरत जङ्गम रिप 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 हान्छन् उनीहरू। मैले बोल्ने बित्तिकै अहिले तपाईँको यसमा अब तपाईँले त हालिदिइहाल्नु, सोधिदिइहाल्नु मलाई, मैले बताइदिएँ, अब रिप आउँछ धेरै मलाई। किनभने अहिले 50-60 जना उनको चाहिँ एकदम तयारी चाहिँ साइबर सेनाहरू छ।
भने उहाँको पालिएका व्यक्तिहरू साइबर सेनाहरू
त्यो पालिने कहाँबाट, उहाँको कहाँबाट पालिन्छ भन्नुहोस् न, कहाँबाट पालिन्छ?
कहाँबाट पालिन्छ सर बताइदिनुहोस्। उहाँले व्यक्तिगत पैसा दिनुहुन्छ कि?
अब उहाँले चाहिँ मतलब के भने यता चाहिँ नि मतलब फुटपाथ बनाउने भन्नुहुन्छ, आफ्नो मान्छेलाई ठेक्का दिनुहुन्छ, त्यो ठेकदारले उसलाई पाल्छ। अनि रङ लाउने भन्नुहुन्छ, रङको मान्छेले पाल्छ, रङ खरिद गर्नुहुन्छ, यता गर्नु। त्यो त भोलि हामी अख्तियारमा चाहिँ मतलब जब दिन्छौँ नि उजुरी, अख्तियारले छानबिन गर्छ अथवा महालेखाले छानबिन गर्छ नि, उनको नाउँमा कति बेरुजु आउँछ हेर्नु होला।
उजुर दिने तयारीमा हुनुहुन्छ तपाईँहरू?
म किन तयार हुने भाइ? त्यहीको चाहिँ मतलब 32वटा वडाको वडा अध्यक्ष छन् भाइ उनको विपक्षमा अहिले म हो र?
तपाईँले त महेश बस्नेतले भने जस्तै कुरा गर्नुभयो नि त सर। महेश बस्नेतले त्यो सबै भौतिक सम्झा हामीले गरिदिएको हो, कलर किनेर रङ लगाएको मात्रै हो भन्नुभएको छ नि त।
होला। अब महेशको कुरा नगर्नु फेरि मसँग, त्यो महेश फेरि अर्कै मान्छे हो, त्यस कारणले आफ्नो कुरा गर्नुहोस्, मसँग एउटा कुरो गर्नुहोस्। अहिले बेकारको चाहिँ तपाईँले बालेन कुरा गर्नु, मैले सबै कुरो बालेन कुरा अहिले उकाल्नु पऱ्यो है। बालेनको कुरा धेरै छन्, त्यस कारणले छोडिदिन्छु अहिले। र बालेनले त्यो चिठी लेखेको कुरो कसैलाई नि चित्त बुझेको छैन, त्यो स्ट्यान्डबाजी गरेर देश चल्दैन।
भने त्यो चिठी अब निर्मल निवासमा पुग्दैन, पुगे पनि कार्यान्वयन हुँदैन।
कसरी पुग्छ भने होइन, कसरी पुग्छ कसले बुझ्छ? तपाईँको नाउँ के छ?
अपुरो ठेगाना भयो, अपुरो नाम भयो।
अनि अपुरो ठेगाना भएन, अपुरो नाम भयो नि। उनले त गर्न खोजेको होइन, स्टेटबाजी गर्न खोजेको। मैले देखेँ राजालाई त मतलब के भने ज्ञानेन्द्र सरकार भने तिनको बाउलाई गएर सोध्नु नि राजा भने को हो भनेर, उनको त पिता नै हुन् नि फेरि राजा त उनका बाउका है, किन उनी चाहिँ मतलब आयुर्वेद कर्मचारी के अरे ऊ हुन्, डक्टर हुन्, र काठमाडौँ बसेर कति चाहिँ मतलब बदमासी गर्यो त्यो पनि निस्केला नि भोलि।
डाक्टर।
उनको बाउले गरेको ज्यादती पनि निस्केला नि, उनले बढी चलखेल गरे भने, किनभने मान्छेले चुप लाएर त बस्दैन नि। हिजोसम्म केटाकेटी थियो, ल ठिक छ ठिक छ भन, अब त उनले मतलब के भने प्रचण्डलाई चाहिँ मतलब के भने गार्बेज भएर चाहिँ लगेर फालिदिन्छु भनिहाल्यो, प्रचण्ड चुप, टुकुचामा गाडी भने केपीलाई भन् टुकुचा मतलब केपी चुप,
टुकुचामा गाडिदिन्छु भन्नुभयो, सिंहदरबार जलाइदिन्छु पनि भन्नुभयो होला।
सिंहदरबार जलाइदिन्छु, श्रीमतीलाई चाहिँ मतलब के गाडीको चाहिँ केसमा सिंहदरबार जलाइदिन्छु त कोही बोलेन। अनि त्यस्तो लफङ्गा कुरो गरेर देश चल्छ, नगरपालिका चल्छ कुरा गर्नुहुन्छ। हेर्नु हेर्दै जानुहोस् न, अब त सबै रेकर्डमै छ नि।
तर कतिले त के भन्नुहुन्छ भने अब बालेन शाह चाहिँ यो देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने माग पनि छ।
अब त्यस्ता सरकारहरू पनि हुनु पनि पर्छ कहिलेकाहीँ होइन, हुनुपर्छ, भइ पनि दिन्छ, के ठेगान छ र होइन, नहुनु भन्ने कुरा छैन। त्यो तपाईँको चाहिँ उसमा हेर्नुहोस्,
अब सम्भावना राज संस्था पुनर्स्थापना भएपछि कार्यकारी प्रधानमन्त्री बालेन शाह आउँछन् भन्ने पनि केही अट्कलबाजीहरू गरेर है सर।
अब त आउने कुरो भएन, किन उसले त्यो आफ्नो ठाउँ छोडिसक्यो। हिजोसम्म थियो, मलाई नै आशा थियो ए बालनले के गर्छ कि यो राम्रो केटो हो जस्तो लागेको थियो। अब त सन्का सन्का काम गर्न थालेपछि त सिद्धियो नि। के अरे 16 वर्ष केटा होइन नि त, 30-32 वर्ष केटा हो।
अब सम्भावना छैन।
हामी केही छैन, केही छैन।
अन्त्यमा अब केही छुटेका कुरा छन् भनिदिनुहोस् सर।
तपाईँले अलिकति त्यो बालनको कुरा लेख्ने गरी साइबर सेनाले मलाई एट्याक गर्ने भए, अब त्यो साइबर सेनाले कुरो बुझोस्, तिमीहरूको चाहिँ पुरा चाहिँ मैले चाहिँ मतलब निकाल्नु नपरोस्, सुधारिनु पऱ्यो, सनक नगरौ,
सनक होइन, सुधारिनु पर्यो, स्टन्टबाजीको काम छैन
हो छैन, काम गर, देखाउ, बुद्धिले काम गर, जे पायो नभन नबोल भनेर सिकाउ। अनि बालनको चाहिँ विरोध गर्नलाई चाहिँ नि रिप भन्ने, बुढो भन्ने, यहाँ भन्ने, त्यहाँ भन्ने, हेर्नुहोस् त्यो सबै नामावली लेखेर राखेको छु मैले तिनका। भोलि परि आयो भने तिनलाई सबलाई खोज्छु म पनि। कुरो बुझ्नु भएन, त्यो भान्सा डगरीको काम गरेछन्। तपाईँलाई आज 15-20 हजार रुपियाँ नदिई कसैले काम गर्छ? दाल भात खानु पर्दैन। अनि त्यो कहाँ ल्याउनु उसले? आफ्नो तलब त 60,000 छ उसको।
भने परिचालित साइबर सेनाहरू हुन्।
परिचालित हुने साइबर सेना न त कहाँ तपाईँको यत्रो चाहिँ मतलब के हो हल्ला हुन्छ।
हस्, धन्यवाद सर, समय र सन्दर्भको लागि।
हस्, धन्यवाद। हस्।
Audio Jungle. समाजकाे आवाज.com।